दर्शकवृन्द, सिप आम नागरिकका लागि नभई नहुने चिज हो। उद्यम गर्न होस्, रोजगारीको हासिल गर्नका लागि होस् वा स्वरोजगारका लागि पनि सिप अनिवार्य छ। जीवनयापनको लागि महत्त्वपूर्ण कर्म पनि हो सिप। यदि हामीसँग कुनै सिप छैन भने हामी न त रोजगारी पाउन सक्छौँ, न त आफूले भनेको जस्तो ठाउँमा पुग्न सक्छौँ। त्यसैले होला काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले सिप मेला आयोजना गरेको छ। विभिन्न विधामा स्थानीय युवा तथा महिलाहरू लक्षित गरेको सिप मेलासँग सन्दर्भित प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले वडा भित्रका युवा महिलाहरु समेतलाई लक्षित गरी विभिन्न विषयको तालिम सञ्चालन गरेको छ। वडा कार्यालयले फरक फरक विधामा सिप प्रशिक्षण सञ्चालन गरेको हो। सिप मेला 2082 नामाकरण गरिएको सो प्रशिक्षणमा आधारभूत खोज तथा उद्धार, डल्लो साबुन, झोल साबुन बनाउने तालिम, कपडाको जुत्ता बनाउने तालिम, सेल्फ मेकअप, ब्युटिसियन, बेकरी लगायतका तालिमहरू दिइरहेको छ। वडाले सञ्चालन गरेको सिप मेला युवा महिला लक्षित भएको भनाउँदै सिप मेलाभित्र दिएका प्रशिक्षणका बारेमा वडा अध्यक्ष नुच्छिकाजी महर्जनले यसरी प्रश्न पार्नुभयो।
युवा गृहिणीहरूलाई केन्द्रित गरेर हामीले प्रशिक्षण दिएका छौँ। आफैले स्वरोजगारको रूपमा विदेश जान नपरोस्, आफैले रोजगारको वृद्धि अथवा रोजगारमा हौसला बढोस् भन्ने हिसाबले चाहिँ हामीले यो गरेका छौँ। र यसमा चाहिँ अब विभिन्न किसिमका अब युवाहरूलाई विशेष गरेर चाहिँ आकर्षण हुने सेल्फ मेकअप, अब गृहिणीहरूलाई चाहिँ अति आवश्यक चिजवस्तुहरू जस्तो साबुन बनाउने भयो, कपडाको जुत्ता बनाउने, त्यसै गरी चाहिँ यो हाम्रो रेशमी धागोको हस्तकलाका विषयहरूसहित चाहिँ हामीले राखेका छौँ। र विशेष गरेर अझ थप युवाहरूको लागि चाहिँ एउटा स्वरोजगारको एउटा महत्त्वपूर्ण बेकरी ट्रेनिङ पनि यसमा राखेका छौँ। र यी बाहेक पनि हामीले चाहिँ एउटा यो अब विपद भनेको चाहिँ कुनै बाजा बजाएर आउँदैन, त्यसकारण यो विपद सम्बन्धी पनि खोज तथा उद्धार कार्यक्रम अन्तर्गत चाहिँ हामीले प्राथमिक उपचार लगायतका कार्यक्रमहरू पनि प्रशिक्षण दिएका छौँ।
वडाले सञ्चालन गरेको सिप मेलामा सहभागीहरूले तालिम लिइरहेको दृश्यले निकै रोचकता थप्छ अनि रोचकता देखिन्छ पनि। प्रशिक्षण लिइरहनुभएका सहभागीहरूले निकै नै उत्साहपूर्वक ढङ्गले कतै लाखामरी पकाइरहनु भएको दृश्य त कतै आफै मेकअप गरिरहनु भएको दृश्यले अझै लोभलाग्दो देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले एक वडा एक उद्यम कार्यक्रम सञ्चालन गरिएको छ। सोही अनुरूप आफूहरूले स्थानीयवासीहरूलाई स्थानीय परिकारदेखि स्वरोजगारका लागि आवश्यक सिप उपलब्ध गराउने प्रयास गरिएको वडा अध्यक्ष महर्जन बताउनुहुन्छ।
एक उद्यम एक चाहिँ वडा भनेर चाहिँ राखेको उसमा चाहिँ हामीले यो यहाँ विशेष गरेर यो विवाह भोजहरूमा चल्ने अति आवश्यक लाखामरीका विभिन्न प्रकारहरूको पनि बनाउने प्रशिक्षणमा राखेका छौँ। त्यसकारण यी यस्ता चाहिँ विभिन्न स्वरोजगारमूलक सिपका प्रशिक्षणहरू चाहिँ यहाँ राखेर चाहिँ वडावासीहरूलाई ट्रेनिङ दिएका छौँ।
वडाले उपलब्ध गराएको सिप मेलाबाट आफूहरूले धेरै कुरा सिक्न पाएको र त्यसबाट आफूलाई स्वरोजगार एवं उद्यमशीलताका लागि उत्प्रेरणा गरेको सहभागीहरूको भनाइ छ।
हाम्रो योभन्दा अघि नै अरू अरू ठाउँमा नि वडाहरूले 7 दिन 15 दिनको ट्रेनिङहरू गराइरहेको थियो। हाम्रो यो वडा नम्बर 18ले चाहिँ 4 दिनको बेकरी तालिम दिइरहनु भएको छ 30 जनालाई। हाम्रो यो 4 दिनमा चाहिँ हामीले कुकिज बनाउन सिक्छौँ, मफिन, कपकेक, ब्राउन चोकोलाभाहरू अनि हाम्रो मेन भनेको चाहिँ बर्थडे केकहरू बनाउन सिकाउँछौँ।
यसमा चाहिँ हामीले सिम्पल मेकअपदेखि लिएर ब्राइडल मेकअपसम्म पनि राखेका छौँ। जम्मा 4 दिनको क्लास हो। यो सिकेर उहाँहरूले चाहिँ बाहिरतिर गएर बेसिक कोर्स लिनु पर्दैन, डाइरेक्ट एडभान्स कोर्स नै लिन सक्नुहुन्छ। यसमा हाम्रो simple makeup, smoky makeup, party makeup, half cut crease, अब भ्यायो भने त अझ हेलो आई मेकअप पनि राख्ने कोसिसमा छौँ।
मलाई मेकअप गर्न आउँछ, तर अलिअलि मेकअप आफै गर्नुमा र सिकाएकोमा चाहिँ कति डिफ्रेन्स छ भनेर आज थाहा पाएँ। मलाई एउटा एउटा गरी लाइक कसरी गर्ने, बेस कसरी बनाउने, आई स्याडोको लागि कसरी गर्ने भनेर गर्दा चाहिँ मलाई एकदमै सजिलो लाग्यो अनि म्यामले एकदम राम्ररी भन्नुभयो।
वडा कार्यालयले गत वर्ष पनि विभिन्न सिपमूलक तालिम उपलब्ध गराएको थियो भने यस वर्ष वडामा नै सिप मेला आयोजना गरेको छ।